नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीए उपाध्यक्ष अनित थापाद्वारा आज अलगढामा हाट सेट कम कार पार्किङको शिलान्यास। जिल्लापाल कार्यालय अनि बाल सुरक्षा अभियानको आयोजनामा कालेबुङमा विश्वव्यापी बाल अधिकार दिवस पालन। जिल्ला पुलिसको तत्वावधानमा सम्पन्न भइरहेको हिमाल तराई डुवर्सको स्पोर्ट्स फेस्टिभलको आज समापन। फेस्टिभल अन्तर्गत कालेबुङ मेला ग्राउन्डमा फुटबल खेलको चूडान्त खेला सम्पन्न। कालेबुङ साइन्स सेन्टरमा अमेजिङ केमिकल रियाक्सन विषय वार्ता सम्पन्न। अनि दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क र कालेबुङ जिल्ला अस्पतालको आयोजनामा कालेबुङ जिल्ला अस्पतालमा रक्तदान शिविर।
37 नम्बर समष्टि अन्तर्गत अलगढा हाटसेट कम कार पार्किङ निर्माण कार्यको आज जीटीए उपाध्यक्ष अनित थापाको बाहुलीबाट शिलान्यास गरिएको छ।
वर्तमान बोर्ड अफ एडमिनिस्ट्रेसनको कार्यकाल सुरु भए यता कतिपय समष्टिहरूमा आवश्यकता अनुरूप प्राथमिकता दिँदै विकास कार्यको शिलान्यास गरिँदै आइरहेको छ। यसै क्रममा विशेष गरेर अलगढा बजारको हाट अव्यवस्थित रूपमा धेरै अघिदेखि नै सञ्चालन गरिँदै आइरहेको थियो, जसको कारण स्थानीय मानिसहरू तथा व्यापारीहरूले धेरै असुविधाको सामना गर्नु परिरहेको थियो। यसैलाई मध्यनजर राखेर हाट सेट तथा कार पार्किङको मङ्गलबार शिलान्यास गरिएको छ। उक्त अवसरमा जीटीए उपाध्यक्ष अनित थापा, बीओए सदस्य सञ्चवीर सुब्बा, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनाल, मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा, कार्यकारी अभियन्ता अनिल छेत्री, कार्यकारी निर्देशक लमो शेर्पा लगायत अलगढा इन्जिनियरिङ डिभिजनका अधिकारीहरू, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, युवा मोर्चा सभापति विदुर राई, सचिव अमिर बस्नेत लगायत 37 नम्बर समष्टि संयोजक कल्पना तामाङ उपस्थित रहेका थिए। हिन्दू परम्परा अनुसार भूमि पूजन गरी उक्त हाट सेट तथा कार पार्किङको शिलान्यास गरिएको थियो भने उपाध्यक्षद्वारा उक्त स्थलको निरीक्षण पनि गरिएको थियो। यसरी उक्त क्षेत्रको भ्रमण गरी शिलान्यास कार्यक्रममा उपस्थित हुन आएका जीटीए उपाध्यक्षलाई 37 नम्बर समष्टिका मानिसहरूले विभिन्न स्थानहरूमा स्वागत जनाएका थिए। यसरी नै उपाध्यक्षले अलगढा उच्चतर विद्यालयको निरीक्षण पनि गरेका थिए। शिलान्यासपछि अलगढा सार्वजनिक भवनमा स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमको अध्यक्षता बसन्त राईले गरेका थिए भने स्वागत सम्बोधन गोर्खा जनमुक्ति मोर्चा अलगढा सभापति विष्णु थापाले राखेका थिए। कार्यक्रममा क्षेत्रका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमलाई बीओए सदस्य सञ्चवीर सुब्बा, 37 नम्बर समष्टि संयोजक कल्पना तामाङले पनि सम्बोधन गरेका छन्। उक्त कार्यक्रममा 37 नम्बर समष्टि अन्तर्गतका विभिन्न ग्राम पञ्चायतहरूका मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उपाध्यक्ष थापाले केवल विकास कार्यले मात्र जनताको मन जित्न नसकिने भएको बताउँदै त्यसको निम्ति नेतृत्वहरूमा व्यवहार, बोली, वचन अनि आचरण राम्रो हुनुपर्ने आवश्यकता रहेको बताएका छन्।
अलगढाको जुन हार्डसेटको विषयमा मलाई बुझाउनु भएको थियो नि, मैले यहाँनिर वचन दिएर गएको थिएँ। अनि हाम्रो ठुलो जिम्मेवारी चाहिँ अहिले कहाँ कसलाई भन्छौँ हामी भुलिदिन्छौँ र उहाँको एकहोरो प्रयासले गर्दाखेरि आज यो तपाईँहरूको यो दीर्घकालीन समस्या थियो। हेर्नुहोस्, अलगढा बजारको बजारभित्र जुन एउटा अवस्था थियो तपाईँहरूको यो देख्दाखेरि, र अब त्यो बनिसकेपछि एउटा अलगढाको शोभा बनिन्छ। बनिँदाखेरि पनि यहाँको अलगढाको जो बजारको मानिसहरू हुनुहुन्छ यो कामलाई एकदमै राम्रोसँगले तपाईँहरूले कोअपरेट गरेर यो कामलाई अगाडि बढाइदिने अनि जो पनि कन्ट्र्याक्टर छ।
यसरी शिलान्यास गरिएको हाटसेट तथा कार पार्किङको अलगढा इन्जिनियरिङ डिभिजनको देखरेखमा निर्माण गरिने भएको छ भने उक्त निर्माण कार्यको लागत 3 करोड 28 लाख रहेको छ। उक्त विषय 37 नम्बर समष्टि संयोजक कल्पना तामाङले जानकारी गराएकी छन्।
कि क्षेत्रवासीलाई धेरै मतलब अब बेनिफिट हुन्छ, किनकि यो के भयो भने यहाँ पैयुँ, दलपचन, सन्दुक है यसरी साङ्सेतिर पनि आएर यहाँ हाट बजार लाग्छ है। हाट बजार लाग्दाखेरि चाहिँ किन बाहिर बाटोमा राखेको हुन्छ, त्यसले गर्दा त्यहाँ गाडीहरूलाई पनि असुविस्ता हुने, पब्लिकलाई पनि धेरै असुविस्ता हुन्थ्यो। त्यसै कारणले हाट बजार चाहिँ हामीले त्यहाँ माथि जुन सन्डे हाट लाग्छ यहाँ, सन्डे चाहिँ हामीले त्यो गाडीहरूलाई चाहिँ जब पार्किङहरूलाई चाहिँ 18 माइलमा गरेर चाहिँ सन्डे चाहिँ त्यहाँ ओपन राखेर मतलब हाट बजार गर्दा चाहिँ धेरै मतलब सुविस्ता हुन्छ, सुविस्तासहित बेनिफिट हुन्छ। किनभने लागत चाहिँ अब यो चाहिँ अब तपाईँले वर्क अर्डर हेर्नुहोस् है, कन्ट्र्याक्टरसँग 3 करोडभन्दा चाहिँ ज्यादाकै हो।
कालेबुङ जिल्लापाल कार्यालय अनि बाल सुरक्षा अभियानको संयुक्त आयोजनामा विश्वव्यापी बाल अधिकार दिवस पालन गर्दै यहाँको रामकृष्ण रङ्गमञ्चमा आज सचेतना कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा मुख्य अतिथिको रूपमा कालेबुङ जिल्ला न्यायाधीश अतानु रोय उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा अतिरिक्त जिल्लापाल द्वय Harishankar Panikar IAS, Abdul Rakib Shaikh, DSP S Pariyar, SDO Sewale Abhijit Tukaram IAS, नगरपालिका अध्यक्ष रवि प्रधान अनि अन्य अतिथिहरूमा नगर पार्षद, पार्षदिका लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। विश्वमा बाल श्रम, बाल शोषण जस्ता अवैध कार्यहरू बढ्दै गइरहेको छ। यस्ता कार्यलाई रोक लगाउन साथै संविधानले बाल अधिकारको निम्ति कस्ता कस्ता योजना अनि पहलहरू बनाइएको छ त्यसबारे जागरुकता गराउन उक्त कार्यक्रमको आयोजना गरिएको हो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा district social welfare officer Sudeep Kishore मुखर्जीले स्वागत सम्बोधन प्रस्तुत गरेका थिए भने बाल अधिकार विषयमाथि देशको कानुनले के कस्ता प्रावधानहरू सुनिश्चित गरेको छ त्यसबारे न्यायाधीश अतानु रोय अनि जिल्ला पुलिस प्रशासनको तर्फबाट डीएसपी एस परियारले आफ्नो सम्बोधनमा प्रकाश पारेका छन्। यसरी नै कार्यक्रममा बाल सुरक्षा अभियानका बालबालिकाहरूद्वारा पोक्सो ऐन 2012 बारे सचेतना गराउन नाटक पनि प्रस्तुत गरिएको थियो। यसरी विविध कार्यक्रमको साथ पालन गरिएको उक्त दिवसलाई अग्रसर गराउँदै बाल सुरक्षा अभियानको तर्फबाट गो ब्लू क्याम्पेनको थिम लिएर हस्ताक्षर अभियान पनि सम्पन्न गर्नको साथै क्षेत्रका विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा सहरमा सचेतना र्याली पनि निकालिएको थियो। यता कार्यक्रमबारे जानकारी गराउँदै एडीएम अब्दुल रकिब शैखले कालेबुङ जिल्लालाई बाल श्रम मुक्त जिल्ला बनाउने उद्देश्यमा प्रशासनले काम गरिरहेको कुरा यसरी बताएका छन्।
वहाँ हम कर रहे हैं कि बहुत सारे और जो आंगनवाड़ी सेंटर है वहाँ का बिल्डिंग हम कर रहे हैं। 639 के अधीन जो सेंटर है उसमें से कुछ सेंटर अभी तक वो सरकारी बिल्डिंग नहीं है, वो हम इस साल में और अगले साल में करेंगे। वहाँ का जो फूड है, न्यूट्रिशन है, वो न्यूट्रिशन के बारे में हम देख रहा हूँ कि ताकि महीने में कम से कम 25 दिन उनको खाद्य और पुष्टि मिले, माँ को और गर्भवती महिलाओं को पुष्टि मिले। और इसके साथ स्कूल में वो अगर ड्रॉप आउट ना हो, सबको पढ़ाई का अधिकार है राइट टू एजुकेशन एक्ट के मुताबिक, तो उनका पढ़ाई में क्या क्या असुविधा है, क्योंकि सभी बच्चों को अगर हम शिक्षा ना दें तो देश आगे नहीं बढ़ पाएंगे। पिछले साल इस ज़िले को हमने मेल न्यूट्रिशन फ्री डिस्ट्रिक्ट हम डिक्लेयर किया है और इस साल में हमने और सर्वे कर चुके हैं चाइल्ड लेबर फ्री डिस्ट्रिक्ट बनाने के लिए, क्योंकि बहुत सारे चाइल्ड लेबर यहाँ हो सकते हैं। कुछ कुछ आए हैं कि आइडेंटिफाइड हुआ है, उनको फिर हम फर्दर इन्वेस्टिगेशन करने के बाद ही आपको बता सकूँगा कि हमारा चाइल्ड लेबर नहीं है। शिशु श्रमिक वो समाज का एक बाधा है, वो चिल्ड्रन का जो अधिकार होना चाहिए उसे एक बाधा है, विपत्ति है, उनको हटाना चाहिए, उनको मेल न्यूट्रिशन फ्री करना चाहिए हमारा ज़िले को। ये आज हम शपथ कर रहे हैं कि इनको आगे बढ़ाने के लिए, शिशु का विकास के लिए जो भी करना है वो हम करेंगे।
जिल्ला पुलिसको तत्वाधानमा सम्पन्न भइरहेको हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल 2018-19 अन्तर्गत भइरहेको फुटबल खेलको आज चूडान्त खेला यहाँको मेला ग्राउन्डमा सम्पन्न भएको छ।
कार्यक्रमबीच सम्पन्न गरिएको उक्त फेस्टिभल कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योतिदे उपस्थित रहेका थिए। यसरी अन्य अतिथिहरूमा हेडक्वार्टर डीएसपी अभिजित चौधरी, जिल्ला अस्पताल सीएमओ, पूर्व फुटबलर श्याम लामा, थाना प्रभारी सुभाषिस चाकी लगायत कालेबुङ भेटरेन्स अनि ब्याडमिन्टन एसोसिएसनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यसरी सम्पन्न गरिएको फाइनल खेलाको पहिलो सत्रमा महिला वर्गलाई लिएर प्रतियोगिता सम्पन्न गरिएको थियो, जसमा शेर एफसी बनाम इमोसन क्लब कालेबुङ माझ भिडन्त भएको थियो। खेलामा इमोसन क्लबका खेलाडीहरूले 1 गोलको विरुद्ध 2 गोल दागेर फाइनल विजेता बनेका थिए। उसरी नै दोस्रो सत्रमा सम्पन्न भएको केटाहरूको खेलामा युनाइटेड ब्रदर्स बनाम कालेबुङ स्पोर्ट्स क्लब माझ सम्पन्न भएको थियो, जसमा युनाइटेड ब्रदर्स फाइनल विजेता दल बन्न सफल बनेका छन्। खेलामा दुवै दलले 2-2 गोल दागेर बराबरीमा रहेका थिए भने अन्तमा पेनल्टी खेलाइएको थियो, जसमा युनाइटेड ब्रदर्स विजयी बनेका थिए। यता उक्त फेस्टिभल आयोजना गरिनुको मुख्य औचित्यबारे कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङले यसरी बताएका छन्।
यो 2018-19 चाहिँ हामीले यो हाम्रो पिएस लेभलको खेला हुँदैछ। हाम्रो कालिम्पोङ डिस्ट्रिक्टभरिमा थाना वाइज भएर एउटा पिएस लेभल भएर टिमहरू एक एकवटा टिमहरू आउँछ, विनर्स टिमहरू आउँछ। आएर चाहिँ हाम्रो यहाँनिर डिस्ट्रिक्टमा चाहिँ एउटा डिस्ट्रिक्ट लेभल त्यति बेला चाहिँ उयो एउटा फुटबल हुन्छ। दुईवटा क्याटेगोरीमा, एउटा केटी एउटा केटा, दुईवटा क्याटेगोरी, बोइज एन्ड गर्ल्स दुईवटा क्याटेगोरीमा हुन्छ। आज चाहिँ हामी एक सप्ताह जति यसरी हामीले खेलाउँदै आएका छौँ। आज चाहिँ समापनको दिन हो। आज दुईवटा फाइनल छ। एउटा प्रथम फाइनल अहिले खेला हुँदैछ, जसमा इमोसन क्लब अनि हाम्रो सिआरएफसी माझ हुँदैछ गर्ल्सको यो। अनि सेकेन्ड हाफमा चाहिँ हाम्रो बोइज फाइनल हुन्छ, त्यो चाहिँ हाम्रो कालिम्पोङ स्पोर्ट्स क्लब बनाम हाम्रो के अरे युनाइटेड ब्रदर्सको टिम हुँदैछ दुईवटा।
हजुर, यो फेस्टिभल अन्तर्गत के के खेलाहरू खेलाइन्छ होला?
यसमा थुप्रो खेलाहरू छ। योपालि त दुई तिनवटा खेलाहरू अझै एड गरिएको छ, जसमा ट्र्याक एन्ड फिल्ड पनि छ योपालि, यसपालि भलिबल पनि छ, यसपालि हाम्रो उयो के अरे ब्याडमिन्टन पनि राखेको छ। त यो नयाँ इन्क्लुजन भएको छ योपालि, नत्र भने सधैँ चाहिँ हामीले आर्चरी खेलाउँथ्यौँ, टाइकोन्डो खेलाउँथ्यौँ, क्याराटे खेलाउँथ्यौँ हामीले। यो धेरै गेम्सहरू नै सम्मिलित भइसकेको छ यसपालि चाहिँ।
यसको मोटिभ अलिकति भनिदिनुहोस् न, के हो?
यसको मोटिभ चाहिँ हामी यहाँ लोकल ट्यालेन्ट्सहरूलाई हामीले बेसी ध्यान दिइरहेछौँ हामी। जसरी हामी नानीहरूलाई, स्कुलको नानीहरू, जो क्लबको नानीहरूलाई हामीले अझै स्पोर्ट्समा हामी प्रोत्साहन दिएर अझै नानीहरू एउटा नेसनल लेभलमा खेल्ने, एउटा इन्टरनेसनल खेल लेभलमा खेल्ने खालके हामी यस नानीहरू बिचमा हामी पाउँदैछौँ हामीले। त भविष्यमा आशा गर्छौँ हामी कि भविष्यमा पनि यस्तै राम्रो यही म्याचहरूद्वारा नै राम्रो राम्रो हाम्रो यहाँ पहाडका नानीहरू ठुल्ठुलो नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा खेल्न सक्छ।
कालेबुङ साइन्स सेन्टरको आयोजनामा आज सेन्टरमा अमेजिङ केमिकल रियाक्सन विषय वार्ता सम्पन्न भएको छ।
कार्यक्रममा मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीका सह प्राध्यापक डाक्टर मोजम अलीले अमेजिङ केमिकल रियाक्सन विषयमा कालेबुङ साइन्स सेन्टरको प्रेक्षागृहमा वार्ता प्रस्तुत गरेका थिए। स्रोत व्यक्तिका रूपमा आमन्त्रित डाक्टर अलीले रसायन विषय बोल्दै रासायनिक प्रक्रियाबाट उत्पन्न हुने दृश्यहरू भिडियो मार्फत प्रस्तुत गरेका थिए। त्यहाँ देखाइएका भिडियोहरूमा त्यस प्रकारका प्रक्रिया कसरी भयो अनि त्यसमा कुन कुन रासायनिक तत्त्वहरूको भूमिका रहेको हुँदछ त्यस विषय जानकारी गराइएको थियो। कालेबुङ साइन्स सेन्टरद्वारा आयोजित उक्त कार्यक्रममा इनोभेसन हबका नानीहरू लगायत सन्त मेरिज स्कुलका नानीहरू उपस्थित थिए। वार्ताको क्रममा डाक्टर अलीले हाम्रा वरिपरि देखिने रासायनिक घटनाहरू कार्यक्रममा साझा गरेका थिए। स्रोत व्यक्तिका रूपमा उपस्थित डाक्टर अलीलाई केन्द्रको पक्षबाट केन्द्र प्रमुख डाक्टर बीबी गुरुङको बाहुलीबाट प्रमाणपत्र अनि मोमेन्टो प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन अनमोल तामाङले गरेका थिए।
दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क अनि कालेबुङ जिल्ला अस्पतालको संयुक्त आयोजनामा आज यहाँको जिल्ला अस्पतालमा एक दिवसीय रक्तदान शिविर सम्पन्न भएको छ।
जिल्ला अस्पतालको ब्लड बैंक कार्यालयमा कार्यक्रम सम्पन्न गरी सुरु गरिएको रक्तदान शिविरमा क्षेत्रका विद्यार्थीवर्ग लगायत विभिन्न विभागका कोअपरेटिभ सोसाइटीका सदस्यहरूले रक्तदान गरेका छन्। विशेष 14 नोभेम्बरदेखि 20 नोभेम्बरसम्म देशको सम्पूर्ण राज्यहरूमा कोअपरेटिभ सोसाइटीद्वारा सप्ताहव्यापी कार्यक्रम गरिने गर्छ। उक्त सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन अर्थात् समापन कार्यक्रमको रूपमा रक्तदान शिविर सम्पन्न गरेको हो। कार्यक्रममा दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कका CEO ममता सुब्बा, सोसाइटीका निर्देशक सामुएल प्रधान, एसडिओ कार्यालय कोअपरेटिभ सोसाइटीका सल्लाहकार प्रकाश भूषण, लाक्पा डोमा शेर्पा आदि आदिको उपस्थिति रहेको थियो। शिविरबारे निर्देशक सामुएल प्रधानले बताउँदै कोअपरेटिभको मुभमेन्टबारे मानिसहरूलाई जानकारी प्रदान गर्न उक्त शिविरको आयोजना गरिएको हो भनी बताएका छन्।
20 तारिक नोभेम्बरदेखि 14 तारिक नोभेम्बरदेखि 20 नोभेम्बरसम्म सारा भारतवर्षभरि कोअपरेटिभ विक अथवा सहकारी सप्ताह भनिकन पालन गरिँदैछ। त्यसको अवसरमा यहाँनिर यो ब्लड डोनेसन क्याम्प यहाँनिर आज अर्गनाइज भइरहेको छ। यो जो पनि सहकारी सप्ताह छ, यो 65औं सहकारी सप्ताह भारतवर्षभरि पालन गरिरहेको छ। अनि यसको थिम चाहिँ रहेछ ग्रामीण सम्बन्धी समृद्धिको लागि सहकारी संस्थाहरूद्वारा समावेशी विकास र राम्रो शासन। अनि यसको अब्जेक्टिभ, यसको उद्देश्य चाहिँ, मूल उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि हप्ताभरि विभिन्न कार्यक्रमहरू गरेर जनचेतना कार्यक्रम अर्थात् पब्लिकलाई यो कोअपरेटिभ मुभमेन्टको विषयमा जानकारी दिन अनि कोअपरेटिभ मुभमेन्टद्वारा के के प्रकारको सुविधाहरू प्रदान गरिँदैछ यो विषयमा जानकारी दिनको निम्ति यो कोअपरेटिभ विक पालन गरिँदैछ। अनि यसै अवसरमा आज Darjeeling district central cooperative bank र सब डिभिजन हस्पिटल ECCSद्वारा उहाँहरूको संयुक्त प्रयासमा यो blood donation camp Kalimpong sub division हस्पिटलमा आज भइरहेको छ।